फर्स्टमा आउँदाखेरि चाहिँ मान्छेले अलिकति एकदमै अचम्म मान्छन् होइन, किनकि यहाँ आइपुग्दाखेरि चाहिँ पानीपुरी, चक्लेट पानीपुरी भन्छन् होइन। जुन पनि व्यवसाय गर्दाखेरि अलिकति सुरुमा रिस्क त भइहाल्छ तपाईँको होइन, किनकि कुनै प्रडक्ट कुनै ठाउँमा मन पराउन सक्छ, कुनै ठाउँमा नचल्न पनि सक्छ होइन। तर जे होस् पानीपुरी मन पराउने ठाउँमा चल्छ भन्ने नै अलि त्यस्तो लागेर नै सुरु गऱ्यौँ हामीले होइन। बसन्तपुरमा अहिले चाहिँ यो विकदेखि चाहिँ लगभग लगभग प्रायः जसोलाई थाहा छ चक्लेट पानीपुरी कहाँ छ भनेर सोध्यो भने भनिदिन्छन्, यतापट्टि यहाँ छन् भनेर भनिदिन्छन्।
नमस्ते, इन्ट्रो नेपालमा स्वागत छ। म सेन्जल आइसकेको छु र आज मैले अलि फरक कन्टेन्ट लिएर आइसकेको छु। आज हामी बसन्तपुरमा छौँ र बसन्तपुरमा नर्मली तपाईँहरूले सधैँ देखिराखेको कन्टेन्ट मैले लिएर आइराखेको हुन्थेँ, तर आज अलिक फरक छ। आज मैले चक्लेट पानीपुरीवाला कन्टेन्ट लिएर आएको छु। तपाईँहरूले अलि अनौठो लाग्यो होला, चक्लेट पानीपुरी भनेपछि त्यति सुन्नु भएको छैन होला, तर नेपालभन्दा बाहिर चाहिँ यो एकदमै फेमस छ। नेपालमा चाहिँ सागर गुरुङ दाइले चाहिँ आफूले भनौँ न नेपालमा फर्स्ट हो चक्लेट पानीपुरी यसरी बेच्न थाल्नुभएको दाइले। दाइ उहाँ फर्स्ट हुनुहुन्छ चक्लेट पानीपुरी निकाल्ने, तर बाहिर चाहिँ एकदमै फेमस छ यो। आउनुहोस्, दाइलाई स्वागत गरौँ कार्यक्रममा।
हेलो, नमस्कार।
यो कसरी कन्सेप्ट निकाल्नुभयो तपाईँले? हुन त बाहिर थियो होइन, नेपालमा त छैन। सुरुमा रिक्सै जस्तो पनि हुन्छ होइन, कसरी चाहिँ अब तपाईँले गर्छु भन्ने सोच्नुभयो?
यो हजुरको खास गरी मैले पहिले विभिन्न व्यवसायहरूको लागि यसो सर्च गरिराख्दाखेरि, खोजिराख्दाखेरि कुन चाहिँमा राम्रो हुन्छ भनेर यसो विभिन्न मिडियाहरूमा जस्तो कि इन्टरनेट यताउता विभिन्न ठाउँहरूमा चाहिँ सर्च गरिराख्दाखेरि चाहिँ पहिले चाहिँ मैले चाहिँ यसो चाल पाएको थिएँ कि यस्तो व्यवसाय पनि कुनै ठाउँमा चाहिँ एकदम लोकप्रिय, एकदम मन पराइरहेका छन्, राम्रो भइरहेछन् भनेर इनोभेटिभ आइडियाहरूको सर्च गर्दाखेरि त्यस्तो चाल पाएको थिएँ। अनि त्यही सिलसिलामा त्यो बेला त मैले ट्राई गरिनँ, तर अहिले केही समयपछि आएर चाहिँ यो फुड व्यवसायमा चाहिँ केही गरौँ न भनेर अलिकति आँट्दाखेरि चाहिँ यसमा चाहिँ एकचोटि ट्राई गर्दाखेरि अझ बेटर हुन्छ होला, किनकि यो अलि इनोभेटिभ पनि छ, अलिकति मान्छेहरूले मन पराउँछ पनि, अलि सम्भावना पनि छ जस्तो लागेर यसमा चाहिँ ट्राई गरेको छौँ यसपालि।
जस्तो यो भनौँ न तपाईँले नयाँ, यो नेपालमै फर्स्ट हो पानीपुरी, चक्लेट पानीपुरी भनेर त होइन, बाहिर त एकदमै फेमस छ। कतिको आउनुहुन्छ यहाँनिर मान्छेहरूले, कतिको रुचाइराख्नु भएको छ यो पानीपुरीलाई, चक्लेट पानीपुरीलाई?
हजुर हजुर, तपाईँको यसो छ, फर्स्टमा आउँदाखेरि चाहिँ मान्छेले अलिकति एकदमै अचम्म मान्छन् होइन, किनकि यहाँ आइपुग्दाखेरि चाहिँ पानीपुरी, चक्लेट पानीपुरी भन्छन् होइन। तर एकचोटि प्रायः जसोले चाहिँ भर्खरै खोलेको हुनाले यो केही ट्राई मात्र गरिराखेका हुन्छन्, ट्राई गर्ने मान्छेहरूले चाहिँ फेरि दोहोऱ्याएर आइराखेका हुन्छन्, एकदमै मन पराइराखेका हुन्छन्, एकदम बेस्ट मिठो खाना छ भन्छन्, त्यस्तो भन्छन्।
जस्तो कति भयो तपाईँले यो स्टार्ट गर्नुभएको?
यो हाम्रो बसन्तपुरमा चाहिँ भर्खरै 2 विक जतिमा, सेकेन्ड विकमा अब चलिरहेको छौँ हामी अहिले भर्खरै, त्यही भएर मान्छेले भर्खर भर्खर थाहा हुँदैछ यतातिर।
बाहिर चाहिँ पहिला भन्नाले कहाँबाट स्टार्ट गर्नुभएको थियो बसन्तपुर बाहेक?
हामीले चाहिँ खास गरी लोकेसन हाम्रो फिक्स भएको थिएन, नत्र 2 विक जति चाहिँ हामीले थमेलमा चलाएको थियौँ, अनि त्यहाँ चाहिँ अलि लोकेसन फिक्स हुन पाएन, अनि त्यो हुनाले बसन्तपुरमा चाहिँ सरेको छौँ अहिले हामी।
हजुर हजुर, जस्तो अब मान्छेहरू यहाँ आउनुहुन्छ, खानुहुन्छ, कस्तो फिडब्याक दिनुहुन्छ? एकदमै राम्रो गर्नुभयो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै मन पराइरहेको छन् तपाईँको। एकचोटि ट्राई गर्ने मान्छेले रिफर गरिरहेका हुन्छन् फेसबुकहरूमा, आफ्नो मिडियाहरूमा एकदमै सेयर गरिराखेका हुन्छन्। त्यहीको थ्रुबाट पनि मान्छेले फोटो देखाउनु लिएर आउँछन् कि यस्तो हामी खोज्दा खोज्दा यता खोज्दै आएको भनेर भन्छ।
हजुर, जस्तो मेन पोइन्टमै छ बसन्तपुर होइन, हजुरले ठ्याक्कै मेन पोइन्टमै राम्रोसँगै खोल्नु भएको छ, तर बोर्डहरू चाहिँ अहिले हामीले देखेका छैनौँ, किनभने भर्खर टु विक्स भन्नुभयो, म्यानेजमेन्ट गर्नलाई अलिकति समय लाग्ने नै छ। तर यो भिडियोबाट जसले भिडियो हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ लोकेसन हजुरले भनिदिँदा अझै सजिलो हुन्थ्यो होला।
हुन्छ, हाम्रो खास गरी लोकेसन चाहिँ अहिले बसन्तपुरको यो झोचे फ्रिक स्ट्रिट भन्ने छ होइन, त्यहाँ चाहिँ हामी फिक्स भएको छौँ, एउटा सटरमा छौँ होइन, सानो सटरमा। अनि यो चाहिँ ठ्याक्कै बसन्तपुरको जुन चाहिँ डबली छ हाम्रो Bento cafe, Himalayan Java coffee, त्यसैको सँगै 10 मिटरको अराउन्डमा छ, त्यसैको घरको सँगै नजिकै छ।
हजुर, जस्तो उहाँहरूलाई थाहा भएन भने पनि चक्लेट पानीपुरी कता छ भन्नुभयो भने जसले पनि देखाइदिनुहुन्छ।
बसन्तपुरमा अहिले चाहिँ यो विकदेखि चाहिँ लगभग लगभग प्रायः जसोलाई थाहा छ चक्लेट पानीपुरी कहाँ छ भनेर सोध्यो भने भनिदिन्छन्, यतापट्टि यहाँ छन् भनेर भनिदिन्छन्, पोइन्ट गरिदिन्छन्।
जस्तो यो अब भनौँ न कसरी बनाउनुहुन्छ चक्लेट पानीपुरी भन्दाखेरि त अब अलि अचम्मकै कुरा हो होइन, नेपालमा चाहिँ फर्स्ट टाइम भइरहेछ। यो कसरी चाहिँ बन्छ दाइ?
यो खास गरी हाम्रो चाहिँ यो नर्मल पानीपुरी नै हो होइन, नामै चक्लेट पानीपुरी छ, किनकि यो मेन थ्योरी चाहिँ यसमा चाहिँ पानीपुरी नै हो। त्यही पुरीलाई चाहिँ हामीले चाहिँ चक्लेटमा डिप गर्छौँ, चक्लेटमा डुबाउँछौँ होइन।
भनेपछि यो चाहिँ पानीपुरी जुन नर्मल पानीपुरी पाइन्छ त्यही पानीपुरीकै हो,
त्यही पानीपुरीमा चाहिँ हामीले अलिकति ट्विस्ट मात्र गरेको, नयाँ चक्लेट राखेको।
कलर भयो चक्लेट मात्र लगाएको।
अब यसभित्र हामीले आइसक्रिम राख्छौँ, क्रिम राख्छौँ होइन।
ए हजुर हजुर हजुर।
त्यसपछि अरू चक्लेटका विभिन्न डेकोरेसनदेखि लिएर चक्लेट चिप्सहरू, चक्लेटको ग्रेटिङहरू, चक्लेट सिरपहरू राख्छौँ।
जस्तो नर्मल पानीपुरीमा चाहिँ हामीले अब आलु साँधेको हालेको त्यो पानी हालेको मात्र खान पाइन्छ भनेपछि यसमा चाहिँ भेराइटी हुनसक्छ है दाइ, के कस्तो के छ?
यसमा चाहिँ तपाईँको अहिले चाहिँ हामीले चक्लेटको लिएर आइरहेको छौँ होइन। चक्लेटमा पनि अब आइसक्रिममा चाहिँ खास गरी भेराइटीहरू हुन्छन्।
हजुर
चक्लेटमा पनि ब्ल्याक मात्र गरिरहेको छौँ अहिले त इनिसियल भएको हुनाले, तर केही समयमा व्हाइट पनि गर्छौँ, व्हाइट चक्लेट, डार्क चक्लेट होइन।
हजुर।
प्लस त्यसमा चाहिँ आइसक्रिम अनुसारले भेराइटी, तपाईँको कुन फ्लेभरको आइसक्रिम छ मान्छेहरूले प्रायः जसोले सोधिराखेका हुन्छन् अहिले होइन, कुन कुन फ्लेभर छ भनेर, त्यस्तो गर्छ, त्यस्तो हुन्छ।
जस्तो अब सबैजनाले चक्लेट पानीपुरी के रहेछ कस्तो रहेछ भनेर एकदमै आत्तिराख्नु भएको होला मेरो भ्युवर्सहरू जतिले हेरिराख्नु भएको छ इन्ट्रो नेपाल होइन, यो कसरी बन्छ भन्ने खालको भइरहेको होला नि त उहाँहरूलाई। यो कसरी चाहिँ बन्छ दाइ, थोरै बनाएर देखाइदिनु न।
ए हुन्छ हुन्छ हुन्छ, हस्। म यो अब हामीले आइसक्रिम राख्छौँ होइन।
यो चाहिँ आइसक्रिम, यसमा चाहिँ जुन फ्लेभरको राख्दा पनि भयो होइन?
जुन फ्लेभरको भन्दा पनि अहिले चाहिँ हामीले भेनिला मात्र गरिरहेको छौँ सुरुमा चाहिँ।
हजुर। तर यस्तो पनि होला नि त, टेस्ट म्याच पनि त गर्नु पर्यो नि होइन दाइ?
त्यो कम्बिनेसन अलिकति मिलेन भने चाहिँ तपाईँको टेस्ट अलिकति त्यति खुल्दैन कि तपाईँको।
हजुर, यो भनेपछि तपाईँहरूले टेस्ट गरेर राखेको हो।
हजुर हजुर हजुर, कुनै कुनै फ्लेभरमा चाहिँ अलिकति मिल्दैन, त्यो भयो भने तपाईँको टेस्ट अलिकति खासै मान्छेले रियाक्सन राम्रो दिँदैन।
ए हजुर।
त्यो भएको हुनाले सबै कुराले ध्यान दिनुपर्ने हुन्छ।
भनेपछि सुरुमा हामीले आइसक्रिम राख्छौँ, अनि त्यसपछि अब
आइसक्रिम राख्छौँ होइन, त्यसपछि हामीले क्रिम राख्छौँ होइन।
त्यसपछि क्रिम। ओके।
यो चाहिँ नर्मल हाम्रो पेस्ट्री क्रिम होइन।
हजुर, यो नर्मली केक क्रिम होइन दाइ?
हजुर हजुर, यसमा यसको तपाईँको अलिकति क्वान्टिटीले गर्दाखेरि पनि मिठो बन्ने नबन्ने त्योमा डिसाइड हुन्छ होइन।
हजुर
ठिक्क कम्बिनेसन मिल्यो भने तपाईँको एकदमै मिठो हुन्छ, ठिक्क भएन भने तपाईँको अलिकति त्यति स्वाद खुल्दैन तपाईँको।
हजुर। अब यो त भरिसक्यो त, अब के राख्ने?
अब हामीले हजुर हजुर हजुर, अब हामीले यसमा चोको चिप्सहरू राख्छौँ होइन,
माथिबाट चाहिँ चक्लेट होला। ए हजुर,
चक्लेट चिप्सहरू। अब यसमा चाहिँ हजुरको यो चक्लेट सिरप
चक्लेट। हजुर
अनि केही डेकोरेसनका सामानहरू होइन।
हजुर। दाइ यो कस्तो पर पिस हो कि प्लेट वाइज कस्तो के छ यसको चाहिँ रेट?
यो चाहिँ हाम्रो पर पिस अनुसारले हुन्छ होइन, प्लेट वाइज गर्दाखेरि चाहिँ तपाईँको अलिकति महँगो पर्न आउँछ कि, किनभने
पिस अनुसार हो। हजुर हजुर। जस्तो अब यहाँ भनौँ न हालेको चिजहरू पनि एकदमै महँगो नै छ होइन, कसरी चाहिँ पर पिस कसरी छ?
पर पिस अहिले चाहिँ हाम्रो 35 रुपिस हो, 35 रुपिस।
35 रुपिस। ए ओके। भनेपछि अब यो यति हाल्ने, यो सक्यो यो।
हजुर हजुर, एकैछिन अब चक्लेट राख्नु।
ए चक्लेट बाँकी रहेछ। फर्स्टमा तपाईँको यो गर्नुभन्दा अगाडि चाहिँ ला चल्छ कि चल्दैन नेपालमा जस्तो भएको थियो कि थिएन दाइ केही त्यस्तो खालको?
त्यस्तो तपाईँको अलिकति जुन पनि व्यवसाय गर्दाखेरि अलिकति सुरुमा रिस्क त भइहाल्छ तपाईँको होइन, किनकि कुनै प्रडक्ट कुनै ठाउँमा मन पराउन सक्छ, कुनै ठाउँमा नचल्न पनि सक्छ होइन।
हजुर हजुर।
तर जे होस् पानीपुरी मन पराउने ठाउँमा चल्छ भन्ने नै अलि त्यस्तो लागेर नै सुरु गऱ्यौँ हामीले होइन।
यो चक्लेट पानीपुरी रेडी भयो। अब यसको पानी चाहिँ के हो दाइ, पानी चाहिँ केबाट बन्छ?
यसमा चाहिँ हाम्रो तपाईँको चक्लेट मिल्कसेक हो, यो चक्लेटकै हुन्छ यो पनि, प्रायः जसो सबै चक्लेटको हुन्छ, तर त्यति धेरै गुलियो पनि हुँदैन।
ए हजुर।
मान्छेले चक्लेटै चक्लेट भएको हुनाले अलिकति।
यो त पानी चक्लेटको मिल्कसेक नहालिकन यत्तिकै खाँदा पनि मिठो होला जस्तो छ हेर्दै।
हजुर हजुर, यो अब हजुर रेडी भयो।
ए भनेपछि यो रेडी भयो।
यो यहाँ हजुरले खन्याउनुहोस् होइन, अनि सकेसम्म एकै बाइटमा खाँदाखेरि तपाईँको अझ एक्सप्लोजन हुन्छ मुखमा,
हजुर हजुर। खनाउने अनि खाने। ए यत्रो ठुलो त मुखमा नअट्ला जस्तो छ दाइ।
मुखमा तपाईँको अझ ठुलो हुन्छ होइन, त्यही भएर हुन्छ।
हजुर। ए भनेपछि यो रेडी भयो पानीपुरी।
हजुर हजुर
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ पानी चक्लेट पानीपुरी रेडी भइसकेको छ। यदि हजुरलाई टेस्ट गर्न मन छ भने हजुर बसन्तपुर आउन सक्नुहुन्छ होइन, दाइले एकदमै मिठो पानीपुरी बनाएर खुवाउनुहुन्छ। यति धेरै माया गरिराख्नु भएको छ, सबैजना मिडियाबाट पनि खोज्दै खोज्दै आइराख्नु भएको छ होइन, यति धेरै माया पाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर।
हामी के भन्छ भन्दाखेरि अलिकति हाम्रो प्राइस चाहिँ अलिकति महँगो जस्तो मान्छन् केही मान्छेहरूले होइन सुरुचोटि आउँदाखेरि, तर एकचोटि ट्राई गर्ने मान्छेहरूले चाहिँ एकदमै मन पराइरहेछन्। यसो आउनुहोस्, ट्राई गर्नुहोस् होइन,
अनि जानुहोस् होइन।
मिठो मान्छन् होइन। अब ट्राई गर्नुहोस्।
हजुर, ट्राई चाहिँ गर्नुहोस्, ट्राई गरेपछि चाहिँ रिग्रेट हुँदैन हजुरहरूलाई होइन।
हजुर, बसन्तपुरको यो झोचेमा छौँ, आउनुहोस्।
हजुर, हस्, thank you त, यति बिजी हुँदा पनि हामीलाई टाइम दिनुभयो होइन।
हजुर, हुन्छ, हजुर,
तपाईँको चक्लेट पानीपुरी अब हामी खान गइरहेछौँ होइन, कस्तो हुन्छ यो क्यामेरा अफ भएपछि म हजुरलाई भन्छु पक्कै पनि होइन।
हजुर, हुन्छ, welcome.
Thank you so much.